यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, विभिन्न अनलाइन मिडिया लगायतका विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित हुनुभएका, यहाँ उपस्थित हुनुभएका ताम्बा गन्बा मेमेहरूमा मेरो न्यानो लसो फ्याफुल्ला जम्मादा नमस्कार, लसो फ्याफुल्ला भन्न चाहन्छु। आज वास्तवमै लामो समयको प्रतीक्षा पछाडि लामो समयको विभिन्न चरणको यो हामी लगभग लगभग 4 वर्ष 5 वर्ष अगाडिदेखि यो ताम्बा प्रशिक्षण गर्नुपर्छ भनेर विशेष गरेर हाम्रो गाउँपालिका अध्यक्ष लागिरहँदै गर्दाखेरि आज लगभग लगभग 4-5 वर्ष पछाडिको समय अन्तराल पछाडि आज यो ताम्बा मेमेहरूको एउटा छलफल अन्तर्क्रिया र भेला कार्यक्रम हामी आज सुरु भएको छ। यो वास्तवमै यो ताम्बा मेमेहरूको कार्यक्रमले वास्तवमै बागमती गाउँपालिकाको यो उदाहरणीय काम हुनसक्छ र यसले देशैभरि विशेष गरेर विभिन्न ठाउँमा छरिएर रहेको हामी तामाङहरूलाई राम्रो म्यासेज, एउटा म्यासेज जान्छ भन्ने जस्तो लाग्छ मलाई। किनभने यो हाम्रो 3 दिने बसाइ पछाडि हाम्रो चाहना भनेको हामी विभिन्न सेक्टरमा एउटा डाँडामा, बस्तीमा अथवा एउटा टोलमा ताम्बाहरू हाम्रो गाउँमा छन्। एउटै गाउँभित्र 3-4 जना ताम्बाहरू हुनुहुन्छ, तर सबैको प्रस्तुति अलग अलग छ, प्रस्तुति एकै खालको छैन। भुसेलको ताम्बा र माल्डाको ताम्बामा फरक होला, गिम्लीको ताम्बा र भट्टेडाँडाको ताम्बामा फरक हुनसक्छ, प्रस्तुति फरक हुनसक्छ, उहाँहरूको कार्यशैली भनौँ न उहाँहरूको प्रस्तुति पनि फरक हुनसक्छ। त्यो कारणले हामीले यसलाई एकरूपता गर्नको लागि हाम्रो पालिकाको अध्यक्षज्यू निरन्तर यसलाई कसरी एकरूपता बनाउनु भन्ने विषयमा निरन्तर यसको विषयलाई चासो राखेर आज हामी त्यसको सुरुवाती चरणमा आज उद्घाटन सत्रमा छौँ। वास्तवमै ताम्बा मेमेहरूको यो राम्रो कार्यले देशैभरि हामी छरिरहेको तामाङहरूको एउटा राम्रो म्यासेज, उदाहरणीय म्यासेज जाओस् भन्ने तपाईँहरू सम्पूर्ण ताम्बा मेमेहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले जुन यो आजको थालनी भएको कार्यक्रम बागमती गाउँपालिकाले आयोजना गरेको छ, यो पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र मैले अघि भने हामीसँग आज मकवानपुरको ताम्बा मेमेहरू पनि, ताम्बा गन्बा मेमेहरू पनि हुनुहुन्छ र उहाँहरू प्रशिक्षकको रूपमा पनि हामीले आमन्त्रण गरेका छौँ। वास्तवमा यो ताम्बाहरूको यो आजको भेला र आज भोलिको पर्सिको बसाइले हामीले वास्तवमा यसलाई एउटा दस्तावेजको रूपमा बागमती गाउँपालिकाले बनाएको दस्तावेज यो फाइनल नहुन सक्छ, 3 दिनको बसाइले फाइनल ननिस्किन सक्छ, तर यो 3 दिन बसिसके पछाडि हामीले यसलाई फाइनल बनाउनको लागि अथवा यसलाई दस्तावेजको रूपमा प्रस्तुत गर्नको लागि हामीले केही लेखोटहरू लेख्नको लागि पत्रकार मित्रज्यूहरूलाई पनि आयोजक टिमले आमन्त्रण गरेका छौँ। उहाँहरूले पनि रेकर्ड गर्नुहुन्छ र लेख्ने कार्य पनि हुन्छ। बन्द सत्रको बेलामा चाहिँ लेख्ने कार्य, टिपोट गर्ने कार्य पनि हुन्छ र यसको फाइनल चाहिँ तपाईँको हामी यो 3 दिनको बसाइ पछाडि फेरि त्यसलाई कम्प्युटराइज गरेर त्यसपछि फाइनल गर्ने बेला चाहिँ हामी फेरि एक दिन बसेर केन्द्रीय ताम्बा विभाग लगायत केही विज्ञहरूलाई राखेर अझ त्यसलाई चाहिँ दस्तावेजको रूपमा, ताम्बाको दस्तावेजको रूपमा नै बागमती गाउँपालिकाको एउटा नमुनाको रूपमा नै दस्तावेज बनाएर यसलाई चाहिँ सुरक्षित गरेर आगामी दिनहरूमा, आगामी पुस्ताहरूमा यो चिज चाहिँ रेकर्डको रूपमा भएपछि आगामी पुस्ताहरूलाई हाम्रो तामाङको संस्कृति, तामाङको यो जुन संस्कृतिहरू छ त्यसलाई जागरण गर्नको लागि यो सानो प्रयास हो बागमती गाउँपालिकाको लागि। बागमती गाउँपालिकाले यो आज सुरु गरेको छ। यो निरन्तर रूपमा अर्को वर्ष सकिन्छ भने हामी बोम्बोको पनि गर्ने होइन दाजु, अनि त्यसपछि लामाहरू पनि गर्नुपर्ने बाध्यता देखिन्छ, किनभने हाम्रो प्रस्तुति कार्यशैलीहरू चाहिँ फरक फरक छ। हामीले अब हामी वास्तवमै ताम्बा मेमेहरूलाई सबै कुरो थाहा छ। हामी जन्मेदेखि हामी मृत्युसम्म ताम्बा, बोन्बो, लामा विशेष गरेर यो चाहिँ तामाङको सम्पत्ति हो। यतिभित्र आज ताम्बाभित्र पनि ताम्बा मात्रै नभइकन आज त्यो डम्फुरे पनि हुन्छ ताम्बाभित्र पनि, अर्को मारुनी पनि हुन्छ र विभिन्न हामी संस्कृति हामीले बिस्तारै लोप हुँदै गएको छ। यो संस्कृतिलाई बचाउनको लागि बागमती गाउँपालिकाले यो सानो प्रयास सुरु गरेको छ। यसलाई हामीले विभिन्न चरणहरूमा आगामी दिनहरूमा पनि यसलाई कन्टिन्यू गरेर।
यो यसपालिकोले मात्रै फाइनल कुरो नहुन सक्छ, कति कुरो छुट्न सक्छ। छुटेको कुराहरू पछि समेट्दै र दस्तावेजलाई राम्रो फाइनल निकालेर यसलाई चाहिँ सकेसम्म देशभरि नै बागमती गाउँपालिकाले यो राम्रो काम गरेको छ र यो बागमती गाउँपालिकाले बनाएको दस्तावेज अथवा हाम्रो जुन किताब बन्छ अथवा के भन्छ त्यसलाई, किताबै त भन्छ नि होइन, त्यसलाई चाहिँ नमुनाको रूपमा राखेर यो चाहिँ हामीले नमुना कार्य गरेको छौँ र यसलाई सफल बनाउनको लागि सम्पूर्ण ताम्बा मेमेहरू आउनुभएको छ। ताम्बा मेमेहरूले कुनै पनि कुराहरू नलुकाइकन, यहाँ त फेरि कति कुराहरू चाहिँ ताम्बा बोम्बोहरूको चाहिँ कुराहरू चाहिँ लुकाउने प्रवृत्तिलाई चाहिँ तपाईँहरूले सकेसम्म नगरिदिनु होला। तपाईँहरू छताछुल्लो हुने गरी छलफल गर्नुहोला। कसैले केही कुरा पनि यो चाहिँ चिजहरू हामी भन्छौँ नि, साछापा नामछापादेखिको कुरा के जुन हुन्छ नि, हामी यो पृथ्वीको उत्पत्तिदेखि पृथ्वी कसरी उत्पत्ति भयो अनि मान्छे कसरी उत्पत्ति भयोदेखिको ताम्बा जुन कुरोहरू गर्नुहुन्छ हामीले सुनेका छौँ। त्यो कुराहरूलाई तपाईँले कुनै पनि कुरा मैले यो चाहिँ कुरो भन्नुपर्ने, यो चाहिँ मलाई त्यहाँ भन्नै मन लागेन भन्ने खालको नसोचिकन तपाईँले सकेसम्म सबै कुराहरू होइन, मैले यो कुरा चाहिँ भन्न बिर्सेछु भन्ने कारणले बाँकी नराखिकन छताछुल्लै हुने गरी तपाईँहरूले छलफल गर्नुहोला, आफ्नो धारणा राखिदिनु होला, ताकि यो राम्रो चिज बनोस् भन्ने हाम्रो चाहना हो। र ताम्बा मेमेहरू सबैजना प्रत्येक वडाबाट उपस्थित हुनुभएको मेमेहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो कार्यले आगामी भविष्यको दिनहरूलाई, भविष्यको पिँढीलाई यो दस्तावेज सुरक्षित राख्ने गरी र यो चाहिँ एउटा इतिहास बन्ने गरी काम गरिदिनु भएकोमा उपस्थित हुनुभएको त्यसलाई धन्यवाद। आयोजक टिमलाई यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते, लसो फ्याबो।